यो निबन्ध Human Rights and the Age of Inequality अर्थात् मानव अधिकारहरू र असमानताको युग एकजना अमेरिकी लेखक स्यामुएल मोइनद्वारा लिखित एउटा ज्यादै महत्त्वपूर्ण निबन्ध हो। लेखक स्यामुएल मोइन हार्वर्ड विश्वविद्यालयमा इतिहास र अन्तर्राष्ट्रिय कानूनका प्राध्यापक हुनुहुन्छ। उनको यो निबन्ध सन् 2015मा प्रकाशित भएको थियो र यो उनको 2018मा प्रकाशित पुस्तक Not Enough: Human Rights in an Unequal Worldको आधारमा तयार भएको थियो। मोइनले The Last Utopia: Human Rights in History जस्तो चर्चित पुस्तक लेख्नु भएको छ, जुन उहाँले सन् 2010मा लेख्नु भएको थियो। यहाँ यस निबन्धमा उहाँले मानव अधिकार र विश्वव्यापी रूपमा रहेको असमानताको बीचको ठूलो ग्याप अर्थात् खाडलको बारेमा चर्चा गर्नुभएको छ र वर्तमान संसारमा रहेको यो असमानतालाई केवल मानव अधिकारले हल गर्न नसक्ने कुरा प्रस्तुत गर्नुभएको छ। मानव अधिकार विश्वको असमानतालाई हल गर्न पर्याप्त छैन भन्ने कुरा नै यस निबन्धको मूल विषय हो। स्यामुएल मोइनका अनुसार मानव अधिकारले आधारभूत स्वतन्त्रता र संरक्षणको कुरा गर्छ, तर धनी र गरिब बीचको ठूलो खाडल कम गर्न कुनै ठोस उपाय प्रस्तुत गर्दैन। उहाँ वर्तमान संसारमा समतावाद र त्यस अन्तर्गतको वितरणीय समानता अर्थात् धनीहरू र गरिबहरूलाई बराबर वितरण गर्ने डिस्ट्रिब्युटिभ इक्वालिटीको निकै आवश्यकता देखाउनुहुन्छ, जुन कुरा हालको मानव अधिकार प्रणालीमा समावेश छैन। अब मूल भावको कुरा गर्ने हो भने हामीहरू यस निबन्धमा समतावादलाई यस निबन्धको मूल भावको रूपमा भेटाउँछौँ। समतावादले सबै मानिसहरूको समान अधिकार, अवसर र स्रोतहरूको पहुँचलाई सुनिश्चित गर्न जोड दिन्छ। लेखकका अनुसार समतावाद आजको युगको खाँचो हो, जहाँ मानिसहरू बीच निकै असमानता रहेको छ। धनीहरूसँग चाहिने भन्दा पनि बढी रहेको छ भने गरिबहरूसँग खाना पनि पुगेको छैन। यो ठूलो खाडललाई पुर्न समतावाद निकै उपयोगी छ। समतावाद यस संसारमा समानता ल्याउन सक्छ, किनकि यसले डिस्ट्रिब्युटिभ इक्वालिटीको माग गर्छ, जस अन्तर्गत सम्पत्ति र स्रोतहरू सबै अर्थात् धनीहरू र गरिबहरू बीच उचित रूपमा बाँडफाँड हुनुपर्छ। आजको संसारमा दान र कागजका अधिकारले मात्र पुग्दैन, असमानताको सीमा तोकिनु पर्दछ। स्यामुएल मोइनका अनुसार समतावाद सिद्धान्त नै अन्तिम विकल्प हो जसले संसारमा समानता ल्याउन सक्छ, तर वर्तमान मानव अधिकार प्रणालीमा समतावादको अभाव देखिन्छ। लेखकका अनुसार मानव अधिकारले असमानता हटाउन केवल सतहमा सहयोग गरेको छ, जस्तै खाना र स्वतन्त्रता दिने, तर यो असमानतालाई पूर्ण रूपमा हटाउन सकेको छैन। मानव अधिकार भनेको एउटा सप्लिमेन्ट अर्थात् अतिरिक्त सहयोग मात्र हो, न कि सब्स्टिट्युट अर्थात् पूर्ण समाधान हो, किनभने यो धनी र गरिब बीचको खाडल कम गर्न पर्याप्त छैन। अब यस निबन्धको सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस निबन्धको सर्ट इन्ट्रोडक्सन यस प्रकार भन्न सक्छौँ। This essay, Human Rights and the Age of Inequality, is written by Samuel Moyn, an American scholar. He points out the gap between global inequality and human rights, arguing they offer support but not a full fix. Moyn suggests human rights act as a supplement, not a substitute, providing aid yet falling short of true equality. यस प्रकार हामीहरू यस निबन्धको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। यदि तपाईहरूलाई पनि क्लास 12 को सम्पूर्ण नोट्सहरू जस्तै long summaries, short summaries, authentic आन्सर्सहरू चाहिएको छ भने तपाईहरू मेरो वेबसाइट NEB English support class 12 मा भिजिट गर्नुहोस् र आफ्नो एउटा भरपर्दो नोट कपी तयार गर्नुहोस्। अब लागौँ हामीहरू यस निबन्धको समरीतर्फ। अब हामीहरू यस निबन्धलाई विभिन्न भागहरूमा छलफल गर्नेछौँ। तपाईहरू सम्पूर्णलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। निबन्धमा रहेको प्रथम महत्त्वपूर्ण भागबारे छलफल गरौँ। आजको यो निबन्ध मानव अधिकारहरू र असमानताको युगको सुरुवात प्राचीन ग्रिसका महान इतिहासकार हिरोडोटसद्वारा लिखित एउटा प्रसिद्ध किताब हिस्ट्रिजको सानो कथाबाट भएको छ।
हिरोडोटसलाई फादर अफ हिस्ट्री भनिन्छ, किनकि उहाँले ईसापूर्व 5औं शताब्दीमा संसारकै पहिलो इतिहासको पुस्तक लेख्नु भएको थियो। निबन्धमा स्यामुअल मोइनले हिरोडोटसको यो किताबबाट एउटा कथा लिएर सुरु गर्नुभएको छ, जुन क्रोससको कथासँग जोडिएको छ। यो कथाले हामीहरूलाई प्राचीन समयको असमानताको बारेमा सोच्न बाध्य पार्छ र त्यसलाई आजको संसारसँग जोड्दछ। ल अब सुनौ क्रोससको कथा। लिडिया देशका एउटा राजा हुनुहुन्थ्यो। उहाँको नाम थियो क्रोसस। उहाँ धेरै धनी हुनुहुन्थ्यो। यति धनी हुनुहुन्थ्यो कि उहाँको सुन र सम्पत्ति देखेर सबै अचम्मित हुन्थे। मानिसहरूले उहाँलाई संसारकै खुसी राजा भन्थे, किनभने उहाँसँग सम्पूर्ण कुराहरू थियो। उहाँको राज्य निकै ठुलो थियो। क्रोसस मनबाट दयालु पनि हुनुहुन्थ्यो। उहाँले आफ्ना प्रजालाई भोक र गरिबीबाट जोगाउन चाहनुहुन्थ्यो। उहाँले सबैलाई खाना, पानी, औषधि र तलब सहितको बिदा जस्ता कुराहरूको व्यवस्था गर्नुभएको थियो, ताकि कसैलाई पनि ठुलो दुख नहोस्। तर यहाँ एउटा कुरा थियो, उहाँ आफ्नो धन सबैसँग बाँड्न चाहनु हुँदैन थियो। उहाँ राजाको रूपमा जहिले पनि माथि बस्नुहुन्थ्यो र प्रजाहरू तल नै रहन्थे। उहाँ दमन, युद्ध र यातनालाई मन पराउनु हुँदैन थियो र उहाँलाई सामाजिक अधिकार पनि मन पर्थ्यो। तर उहाँको मनमा एउटा विशेष कुरा चाहिँ थिएन र त्यो कुरा थियो धनी र गरिब बीचको ठुलो फरक, अर्थात् खाडललाई पुर्ने वा हटाउने। तर दुर्भाग्यवश एक दिन उनको देशमा पर्सियन सेनाले हमला गर्यो र उहाँ युद्धमा पराजित हुनुभयो। पर्सियन राजा साइरसले उहाँसँग भएको सम्पूर्ण सुन तथा सम्पत्ति खोसेर लगे। अब भन्नुहोस्, यस कथाले हामीहरू सम्पूर्णलाई के पाठ सिकाउँछ? यहाँ सम्झिनुपर्ने पाठ रहेको छ, केवल दान दिने कार्यले सबैलाई समान बनाउँदैन, बरु धनी र गरिब बीचको समानता पनि चाहिन्छ। अब हामीहरू यस कथालाई वर्तमान विश्वसँग तुलना गरौँ। क्रोसस निकै दानी राजा थिए, तर त्यतिखेर उनको दानले जनता बीचको खाडल हटाएन र उहाँ पराजित भएपछि यो असमानता झन प्रष्ट भयो। आजको संसारमा Universal Declaration of Human Rights 1948ले पनि सबै मानिसहरूलाई खाना, पानी, स्वास्थ्य र स्वतन्त्रता जस्ता कुरा दिने भन्छ। यो घोषणाले विश्वभरि दानशीलता जस्तै काम गर्छ र हरेक वर्ष डिसेम्बर 10 मा मानव अधिकार दिवस मनाइन्छ। तर यो घोषणाले पनि धनी र गरिबहरू बीचको ठुलो खाडल हटाउन सकेको छैन। क्रोससको समयमा जस्तै आज पनि धनीहरूले धेरै सम्पत्ति राख्छन् र गरिबहरूले कमै पाउँछन्। क्रोससले दान दिएर प्रजालाई खुसी बनाउन खोज्नुभयो, तर उहाँको शासनमा समानता आएन। त्यसरी नै मानव अधिकारले आधारभूत कुरा दिएको छ, तर धनी र गरिब बीचको दूरी उस्तै छ। क्रोससको समयमा जुन खाडल थियो त्यो आजको आधुनिक संसारमा पनि उस्तै छ। दुवै अर्थात् क्रोसस र वर्तमान युगमा मानव अधिकारले राम्रो गर्न खोजे, तर समानताको पूर्ण रूप ल्याउन सकेनन्। यो कुराले हामीहरूलाई समतावादको आवश्यकता देखाउँछ, जुन सम्पत्ति र स्रोतको उचित वितरणको माग गर्छ। अब यहाँ प्रश्न रहेको छ, मानव अधिकार दिवस कहिले मनाइन्छ? मानव अधिकार दिवस हरेक वर्ष डिसेम्बर 10 मा मनाइन्छ। अब अर्को प्रश्न रहेको छ, मानव अधिकारको विश्वव्यापी घोषणापत्रको लक्ष्य के हो? मानव अधिकारको विश्वव्यापी घोषणापत्रको लक्ष्य सबै मानिसहरूलाई आधारभूत अधिकार र सम्मानको साथ स्वतन्त्र र समान जीवन दिनु हो। अब अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घले अपनाएको पहिलो मानव अधिकार घोषणापत्र के हो? संयुक्त राष्ट्रसङ्घले अपनाएको पहिलो मानव अधिकार घोषणापत्र हो मानव अधिकारको विश्वव्यापी घोषणापत्र, जसलाई हामी इङ्ग्लिसमा भन्छौँ Universal Declaration of Human Rights। यो घोषणापत्रलाई संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1948 डिसेम्बर 10 मा पारित गरेको थियो। यो 30 धाराहरूमा आधारित छ र सबै मानिसहरूको समान अधिकार, स्वतन्त्रता र सम्मानको संरक्षणका लागि मार्गदर्शन गर्छ। अब अर्को प्रश्न, मानव अधिकारको विश्वव्यापी घोषणापत्र तपाईको लागि किन महत्त्वपूर्ण छ? मानव अधिकारको विश्वव्यापी घोषणापत्र मेरो लागि महत्त्वपूर्ण छ किनभने यो सबै मानिसहरूको समान अधिकार र सम्मानको आधार हो, जुन सन् 1948 मा संयुक्त राष्ट्रसङ्घले बनाएको थियो। यो घोषणापत्रले भोक, अन्याय र स्वतन्त्रताको सपना देखाउँछ, तर असमानताको हल खोज्न मलाई प्रेरित गर्छ। अब अर्को प्रश्न, क्रोससको कथाले हामीहरूलाई के सिकाउँछ? क्रोससको कथाले हामीहरूलाई दानले मात्र समानता आउँदैन, बरु वितरण चाहिन्छ भन्ने कुरा सिकाउँछ। अब यस निबन्धमा रहेको दोस्रो महत्त्वपूर्ण भागबारे छलफल गरौँ। यहाँ यस दोस्रो भागमा स्यामुएल मोइनले मानव अधिकार र राजनीतिक अर्थतन्त्रको इतिहासलाई दुई ठूला चरणहरूमा विभाजित गरेर बुझाउनु भएको छ। पहिलो चरण हो दोस्रो विश्वयुद्धपछि सुरु भएको राष्ट्रिय कल्याण राज्यको युग। यो समयमा मानव अधिकारले सामाजिक र आर्थिक अधिकारको सानो हिस्सा समेट्न थाल्यो। उदाहरणका लागि पश्चिमी देशहरूले मानिसहरूलाई स्वस्थ र सुखी राख्न कल्याणको महत्त्व बुझ्न थाले। सन् 1944 मा अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले अधिकारको दोस्रो विधेयकको प्रस्ताव गरे, जसले स्वतन्त्रता र समानताको सपना देखायो, जस्तै सबैले राम्रो काम पाउने र घर पाउने। तर यो योजना केवल आफ्नै देशको सीमाभित्र मात्र सीमित रह्यो। अमेरिकाले यो कुरामा ढिलो गर्यो, स्वतन्त्रताको कुरालाई जोड दियो र विश्वव्यापी समानताको बारेमा बिर्सियो। त्यसैले यो चरणमा समतावादको पूर्ण रूप देखिएन, किनभने कल्याणले मात्र धनी र गरिब बीचको ठूलो फरकलाई हटाउन सकेन। अब यहाँ प्रश्न रहेको छ, राजनीतिक अर्थतन्त्रको सम्बन्धमा मानव अधिकारको इतिहास लेख्ने दुई ठूला चरणहरू के के हुन्? मानव अधिकार र राजनीतिक अर्थतन्त्रको इतिहास लेख्ने दुई ठूला चरणहरू यस प्रकार छन्। नम्बर 1, दोस्रो विश्वयुद्धपछि राष्ट्रिय कल्याणको युग र नम्बर दोस्रो, 1940 को दशकमा राजनीतिक अर्थतन्त्रको उदय। अब अर्को प्रश्न रहेको छ, अधिकारको दोस्रो विधेयकको लागि रुजवेल्टको आह्वानमा छुटेका तथ्यहरू के हुन्? अधिकारको दोस्रो विधेयकको लागि रुजवेल्टको आह्वानमा छुटेका तथ्यहरू यस प्रकार छन्। नम्बर 1, अमेरिकाको ढिलो प्रवेश। नम्बर 2, स्वतन्त्रताको बाचा र नम्बर 3, यो राष्ट्रिय रूपमा मात्र सीमित हुन्। र अब हामी निबन्धमा रहेको तेस्रो महत्त्वपूर्ण भागबारे छलफल गरौँ। यहाँ यस भागमा स्यामुएल मोइनले हामीहरू सम्पूर्णलाई एउटा ठूलो कुरा बताउनु भएको छ। उहाँका अनुसार मानव अधिकारले असमानतालाई हल गर्न सकेको छैन। उहाँले हेरोडोटसको इतिहासको उदाहरण दिँदै भन्नुभएको छ कि धनीबाट गरिबमा सम्पत्ति वितरणको अवस्था छ, जुन लज्जास्पद कदमले मात्र सम्भव छैन। यो भन्नाले धनीहरूले आफ्नो सम्पत्ति स्वेच्छाले बाँड्नुपर्छ भन्ने होइन, बरु यो एउटा ठूलो परिवर्तनको कदम हो। मानव अधिकारले सतहमा सहयोग गरेर खाना र स्वतन्त्रता जस्ता कुरा दिन्छ, तर यो पूर्ण समाधान होइन। उहाँको विचारमा मानव अधिकार एउटा सप्लिमेन्ट मात्र हो, अर्थात् थप सहयोग हो, जसले अरू उपायसँग मिलेर काम गर्नुपर्छ, न कि सब्स्टिट्युट हो, अर्थात् पूर्ण हल हो। उदाहरणका लागि मानौ तिमी भोको छौ, मानव अधिकारले तिमीलाई खाना दिन्छ, तर धनी र गरिब बीचको ठूलो फरकलाई हटाउँदैन। अब 20औं शताब्दीमा हेर्दा असमानता कम भएको बेला डर र सुधारवादले भूमिका खेलेको थियो। त्यस बेला युद्धको डर र सुधारको प्रयासले समाजमा केही सन्तुलन ल्याएको थियो। आजको संसारमा यहाँ समतावादको सिद्धान्तले महत्त्व पाउँछ, जसले समानताको लागि सम्पत्ति र स्रोतको उचित वितरणको माग गर्छ। तर हालको मानव अधिकार आन्दोलनले बजारको मौलिकतासँग लड्न सक्दैन र समतावादको अभावले यो समस्या झन जटिल भएको छ। यो भन्नाले बजारले धनीहरूलाई अझ धनी बनाउँछ र गरिबहरू पछाडि पर्छन्। त्यसैले उहाँले नयाँ आन्दोलनको आवश्यकता देखाउनु भएको छ, जुन समतावादको आधारमा हुनुपर्छ। यो आन्दोलनले धनी र गरिबहरू बीचको असमानताको अन्त्यका लागि नयाँ योजना ल्याउन सक्छ। अब यहाँ प्रश्न रहेको छ, हेरोडोटस इतिहासमा व्यक्त गरिएको सत्य के हो?
हेरोडोटस इतिहासमा व्यक्त गरिएको सत्य भनेको सम्पत्तिको असमानताले समस्या निम्त्याउँछ र वितरण जरुरी छ। अब निबन्धमा रहेको चौथो महत्त्वपूर्ण भागबारे छलफल गरौँ। यहाँ चौथो भागमा अर्थात् निष्कर्षमा मोइनले अर्को मानव अधिकारको आन्दोलनको आवश्यकता देखाउनु भएको छ। उहाँ भन्नुहुन्छ कि हालको आन्दोलन व्यक्तिवादी र राज्य विरोधी छ, जसले असमानताको सामना गर्न सक्दैन। समतावादको सिद्धान्तले यहाँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, किनभने यो धनी र गरिबहरू बीचको असमानताको अन्त्यका लागि ठोस कदम चाल्न प्रेरित गर्छ। क्रोससको संसार जहाँ धनी सुखी र गरिब भ्रममा छन्, हाम्रो साझा भाग्य हो, तर समतावादले यो अवस्थालाई बदल्न सक्छ। लेखकले नयाँ आन्दोलनको रूप फरक हुनुपर्ने सुझाव दिनुभएको छ। अब यहाँ प्रश्न रहेको छ, के अर्को मानव अधिकार आन्दोलन आवश्यक छ? आवश्यक छ भने किन? हो, अर्को मानव अधिकार आन्दोलन आवश्यक छ, किनभने हालको प्रणालीले असमानता हटाउन सक्दैन। मोइनले समतावादको आधारमा नयाँ आन्दोलन चाहिन्छ भन्नुभएको छ, जसले धनी र गरिब बीचको सन्तुलन ल्याउँछ। अब यहाँ अर्को प्रश्न छ, के निबन्धले असमानतालाई कसरी कलङ्कित गर्ने भन्ने तरिकाहरू दिन्छ? व्याख्या गर्नुहोस्। निबन्धले असमानतालाई कलङ्कित गर्ने तरिका दिएको छैन, तर स्यामुएल मोइनले क्रोससको कथाद्वारा देखाउनु भएको छ कि धनी र गरिब बीचको खाडल शर्मनाक छ। उहाँले मानव अधिकारले यो खाडल हटाउन नसकेको बताउनु भएको छ, जसले हामीहरूलाई समानताको लागि सोच्न बाध्य पार्छ। यस प्रकार यस निबन्धले हामीहरूलाई समानताको महत्त्व बुझाएको छ र वर्तमान संसारमा नयाँ आन्दोलनको आवश्यकता देखाएको छ। समतावादलाई अबको संसारमा समानताका लागि उपयुक्त ठानिएको छ। आजको यो निबन्ध तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। अब हामीहरूको नेक्स्ट भेट हामीहरूको अर्को पाठमा हुनेछ, जुन रहेको छ एकाङ्की नाटक one act play A Matter of Husbands. यस एकाङ्की नाटकका रचनाकार हुनुहुन्छ Ferenc Molnar. Thanks for watching this video. Best of luck for your examination. नमस्कार।